त्यो निजामती विधेयक प्रस्तुत हुँदैछ, त्यो विधेयक चाहिँ प्रस्तुत भइसक्यो।
के हो लगानीकर्ता ज्यूहरू किन यसरी सुनसान बस्नुभएको? बोलौँ न बोलौँ। यस्तो पुँजी बजारका लगानीकर्ता ज्यूहरू।
जिउको जिउ देखा त सिप्रोले के हो?
ए सिप्रो केटो, अब गाँजा खेती तिमी गाउँ गएर।
अम्बिका सरले आर्थिक विधेयक कुर्न पर्ने भयो भनेर स्ट्याटस हाल्नुभएछ अम्बिका सरले।
यो ग्रेजीलाई अविनाश लगाइदिनुपर्छ है फेरि। म त गाली गर्दिनँ, फेरि अरूले गाली गर्छ।
मैले राम्रै सुझाव दिइरहेको छु त यार तिमीलाई, गाँजा खेती गर्दा भयो त।
ल बैठक सकियो है। अब जेठ 11 गते।
होइन, आज जेठ 15 गते होइन र भनेको? फेरि जेठ 11 गते कहिले बैठक बस्ने रहेछन् र?
21 हो हजुर, 21 भनेर बुझौँ न।
ए 21 21।
ए बिएसजी यार, तपाईँ यस्तो भ्रमात्मक सूचना जारी नगर्नु यार।
होइन, यहाँ मिस्टेक भयो सर।
त्यस्तो भने त्यो सामान्य इरर हो, त्यसलाई त्यही अनुसारले बुझ्नुपर्छ, त्यो भइहाल्छ नि त्यस्तो।
यो बजेट दक्षिणपन्थी र वामपन्थी मिसिएको पपुलिस्ट कार्यक्रम हो। सरकार जस्तो खिचडी छ, बजेट पनि त्यस्तै आयो। डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री। अब डन्डी बियो र घोडचढी खेललाई पनि प्रवर्धन गर्ने भयो अरे। हेर्नुहोस्, राष्ट्रिय स्तरको प्रतियोगिता हुने भयो अरे। अब के हो, डन्डी बियो हान्न जाने हो त?
आलु प्याज फ्री छ खाने, डन्डी बियो खेल्ने। आजको बजेटले मैले बुझेको।
गाँजा खेती गर्ने हो क्या केटो?
गाँजा खेती गर्ने, आलु र प्याज बेसारी खाने, डन्डी बियो खेल्ने, नेपालमा रमाउने, कृषि खेती गर्ने, कृषि खेती गर्ने, महिलामा लगानी र सम्मेलन गर्ने, अनि रेमिटेन्सलाई चाहिँ पैसा चाहिँ के अरे धितो बिना दिने।
अब फ्री त भन्नु पर्दैन, त्यही भ्याट घटाएको हो, छुट दिया हो, पोहोर लगाएको।
मैले यति बुझेँ। अब अरूले सबैले यसै गरी भन्नु न ल।
ल हाम्रो गोमा फुपूले पनि लोन पाउनु हुनुभयो रेमिटान्सबाट।
गजबले पाउने भाइ म त आउँ कि क्या हो। बिना धितो पाइने रे।
म म चाहिँ अब पुरै सीता दाहाल शान्ति कोष खडा गर्यो रे। अब पुरै गएर योग गरेर बस्नु पर्यो शान्ति कोषमा गएर।
त्यो नि राम्रो कुरा हो। नेपालमा पतिव्रता महिला भनेको चाहिँ मैले सुनेको थिएँ, पतिव्रता पत्नीव्रता पुरुष भनेको चाहिँ प्रचण्ड हो है। बढी बोल्यौँ कि क्या हो, कसैलाई पचेन, कोही बोलेन।
अब हाइड्रो चाहिँ बुम बुम नै हुने देखा पर्यो हेर्नुहोस्। अब वैदेशिक।
होइन होइन, गोमा दिदी ऊ बेलादेखि नै उहाँ पाल्पाको रानी महल अनि त्यसपछि रानी पोखरी सबै बनाएको थियो त।
त्यो बनाएर मात्रै होइन क्या, पहिल्यैदेखि मलाई त्यस्तो लाग्थ्यो क्या, सबै कुरामा यसो हेर्दाखेरि जङ्गल जाए नि सँगै। अहिले यो त आजको बजेटले यो कुराले भने होइन, मलाई साँच्चीकै यो कुरा चाहिँ मलाई फिल हुन्थ्यो क्या। जहाँ गयो नि सँगै यताउता भन्नु न, बिरामी हुँदा नि उसले केयर गरेको, ऊ आफू प्रधानमन्त्री त्यस्तो भइकन पनि टाइम दिन भ्याएको, सबै कुराहरू हेर्दाखेरि यसो हेर्दाखेरि क्या त्यस्तो लाग्यो मलाई चाहिँ।
अनि जीवन साथीलाई त्यति गर्नु पर्यो नि त।
गृहस्थीको मामिलामा चाहिँ प्रचण्ड अरू नेताभन्दा प्रचण्ड चाहिँ सादा हो है।
मलाई होइन, अरू सबै होइन, सबैले गर्छन् त्यो गर्छन्, आफ्नो ठाउँमा छ होइन।
ठिक हो, ठिक हो, गोमाजीको मूल्याङ्कन ठिक हो ल, ठिकै हो।
उसलाई मैले गरेको मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कन बेठिक हुन नि सक्छ, ठिक हुन नि सक्छ, जे हुन नि सक्छ।
अँ, ठिक ठिक।
उनको जस्तै सीता दाहाल कस्तो अवस्थामा त्यो छोरो बित्यो भन्दा पछाडि थिइन् र पनि कहीँ गए नि उनले छोडेर मान्छे राखिदिएर जान सक्थे नि त, तर त्यो अवस्था नि उनले आफूसँग लिएर गएर ससम्मान सहित जुन ठाउँमा पनि उनले चाहिँ त्यसो गरेको देख्दाखेरि मलाई त्यो कुरामा चाहिँ फिल भयो है। हरेक कुरामा कमी कमजोरी टिका टिप्पणी गर्न सकिन्छ, यो कुरा चाहिँ मलाई एकदम कस्तो राम्रो लाग्छ यो कुरा एउटा चाहिँ।
राम्रै छ, राम्रै छ दिदी। छोरीलाई मेयर बनाउने चितवनको, दाईलाई राष्ट्रिय सभाको अध्यक्ष बनाएर ट्याक्क अगाडि कुर्सीमा राख्ने, त्यसपछि ज्वाइँहरूलाई सांसद बनाउने, अझ आफ्नो बुढीको नाममा पनि यस्ता यस्ता विभिन्न कोषहरू खडा गर्ने। यहाँभन्दा राम्रो त को हुन्छ र?
ए सिप्रो भाइ, भोलि तिमीले कम्पनी खोल्यौ भने तिम्रो आफ्नालाई, आफन्तलाई, चिनेकालाई, विश्वास भएकोलाई नदी मलाई दिन्छौ त?
छोरीको नामको खै बिर्सिनु भयो क्या हो? छोरीको नाम पनि भन्नु है सिप्रो दाइ छुटो।
अँ लु लु।
अनि यो नेपाल सरकार आफ्नो कम्पनी हो त, निजी प्राइभेट हो?
हो, कम्पनी जस्तो चाहिँ होइन, कम्पनीमा तुलना गर्ने चाहिँ हुँदैन गोमाजीहरूले।
हजुर हजुर, होइन, त्यसो गर्न चाहिँ हुँदैन, यसै भनिदिएको सिप्रो भाइसँग
कम्पनीमा चाहिँ ठिकै छ, हेर्दै जाउँ न
सिप्रो कम्पनी लगेर राख्नु केही भएन होइन?
अलिअलि चिडाउन मन लाग्छ त्यो भएर।
हुन त पावर हुनेले राख्ने हो नि होइन?
अनि हामी सबैजना प्रधानमन्त्री हुन सक्दैनौँ, केही गर्यौँ भने एउटा कम्पनी त खोल्ने हो नि, त्यसरी भने हो।
होइन, पावर हुनेले त्यस्तो गरेन, राखेन, त्यस्तो गरेन भने चाहिँ उसको चाहिँ अलि अझ साख बढ्ने हो क्या। त्यो सबै आफ्नै राखेपछि चाहिँ अलिक विवाद हुन्छ, मान्छेले भन्छन्। त्यही त हो, सहेर हिँड्नु परेको छ प्रचण्डलाई नि, जम्मै परिवारवादमा चाहिँ गयो भन्ने कुरा छ नि त।
अँ त्यो त छ, त्यो त छ,
त्यो सहेर हिँड्नु परेको छ।
त्यो त छ। खोइ त अब ओली बाको दाइले चाहिँ खोइ कहाँ गाउँमा खेती गर्छन् रे, केही गरेनन् भनेर छ, उनको नि कुरा काटेकै छैन।
अनि के भयो खोइ, हाम्रो मुख्य एजेन्डा छलफल गरौँ न। हत्या हत्या फुस्स हो।
औ मुख्य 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 एजेन्डाको पत्रै खुलेन, कुनै खुलेन हो, गाँठै खुले छैन अहिलेसम्म।
त्यही बन्द बाकसै भयो।
बन्द बन्दै छ, बाकसै खुले छैन।
भोलिको कुरा गरौँ, यतातिर नजाउँ न त सरकारपट्टिको कुरा गरेर सक्छौँ न नेतापट्टिको।
60 लाख 60 लाख लगानी गर्दा आशै आशा साइडवेज खेलाउने भयो है।
त्यसो भए तिमी आउँछौ भन्ने आशै आसमा भन्नुपर्ने हो त भोलि।
बरु चाहिँ नि सरहरू, बरु हामी आज सिप्रोजीको चाहिँ नि हाम्रो सिप्रोजीको चाहिँ नि आजको चाहिँ नि बजेट उप के छ उहाँको चाहिँ नि विश्लेषण, यो चाहिँ सुनौ सरहरू।
होइन, आज
एकदम
सिप्रोजी।
खङ्गालजीको चाहिँ सुनौ, जहिले अरूको सुनौ भन्ने मिठो गरी।
सही सही भन्नु दिदी। अब म विश्लेषण गर्छु जुन ढङ्गबाट सरकारले आज बजेटको समयमा हाम्रो सेयर पुँजी बजारको लागि पनि सम्बोधन गरियो।
ल।
निश्चित पुँजीभन्दा बढी भएका कम्पनीहरूको धितोपत्र बजारमा अनिवार्य सूचीकृत गर्नुपर्ने हुनुपर्ने भन्नु भनेको नै हामी पुँजी बजारमा लगानी गर्नेहरूको हितको निमित्त हो।
अब भोलि मौद्रिक नीति पछाडि त विभिन्न कम्पनी त्यो जस्तो अहिले पनि घर जग्गाको बारेमा बोलेको छैन नि, भन्दा मतलब बजेटमा बोलिदिँदैन क्या, बजेटमा बोलेर साध्य पनि हुँदैन। तर यो अलिकति मेन मेन कुराहरू बोलिनु भनेको नै एकदम यो पुँजी बजारको लागि चाहिँ राम्रो पक्ष हो। हेर्नुहोस्, अब जस्तो मलाई पनि पहिल्यैदेखि आफूले युज गर्दै आएको जस्तो एनसिएल होइन, वर्ल्ड लिङ्क होइन, सिजी चौधरीको कम्पनीहरू जस्तो आफूले दैनिक रूपमा आफूले तिरेको पैसाहरू ती कम्पनीहरू पनि आइपिओमा सूचीकृत हुनुपर्छ, धितोपत्र बोर्डमा सूचीकृत भएर सेकेन्डरीमा कारोबार गरिनुपर्छ भनेर म बारम्बार भन्दै थिएँ। रस चुसिसकेपछि खोस्टा भएका कम्पनीहरू मात्रै यो धितोपत्र बजारमा आए, रस हुँदैखेरि आएको बेटर हुन्छ भनेको कुरालाई चाहिँ आज मेन चुरो कुरो भनेको निश्चित पुँजीभन्दा बढी भएका कम्पनीहरू धितोपत्र बजारमा सूचीकृत हुनु भनेको नै हामी जस्ता नयाँ लगानीकर्ताहरूलाई चाहिँ धेरै राम्रो र फाइदाको कुरा हो सरहरू। हेर्नुहोस्, अब पछि मौद्रिक नीति मार्फत अझ झन् बेटर कुराहरू आइहाल्छ।
हो, अघिल्लो वर्ष पनि यस्तै भनेको थियो सिप्रो दाइ।
समग्रमा भोलि चाहिँ के हुन्छ जस्तो लाग्छ त सिप्रो भाइ?
अब त्यस्तो आज भोलि एक घन्टाको म हेर्दैन दिदी होइन, त्यस्तो हेर्न छोडिदिइसकेँ मैले।
अँ,
तर चुरो कुरो भने जे भए पनि सरकारले
अँ।
भोलि त दिदी अनि मार्केट हल्ट हुन्छ अनि त अहिले कसले भन्दै हुन्थ्यो त? 2200 कति 15 कति पुऱ्याइसक्नु भयो त नि हिसाब गर्नु।
ए, भोलि नै?
हो, त्यही अघि हिसाब गर्दै हुन्थ्यो 2200 कति 15 16 कति पुग्ने भयो भनेर।
मार्केट हल्ट होला नहोला, तर हिजो अस्ति जुन पत्रिकामा के अरे 39%को कुरा आएको थियो र एउटा मान्छेले डर त्रास फैलाएको थियो नि, हो त्यो कुरा आएन होइन।
त्यो चाहिँ गलत हो।
हो, त्यही भएर त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ है अहिले चाहिँ।
हो, मार्केटमा राम्रो कुरा आयो भन्दा पनि नराम्रो कुरा आएन, यही नै हाम्रो लागि खुसी हो।
हो।
हेर्नुहोस्, राम्रो कुरा मात्रै खोज्नुभन्दा नराम्रो नहुनु पनि हाम्रो लागि
राम्रोको सङ्केत हो। यो पनि सही हो।
अनि अर्को कुरा, अहिले सेयर बजारको लागि डाइरेक्ट सरकारले त्यस्तो राम्रो न एकदमै एक्सट्रिम राम्रो नल्याए पनि सामान्य अर्थतन्त्र चलायमान हुनको लागि जुन विभिन्न कार्यक्रमहरू ल्याएको छ ट्याक्सेसनहरूमा यताउता होइन, त्यसले त्यो गर्ने बित्तिकै त सेयर बजारमा त रिफ्लेक्सन आइहाल्छ त।
हो। पाँडे बा बोल्दै बोल्नु भएन हाम्रो पाँडे बा बोल्नु न भयो एकचोटि। पाँडे बाको सुन्नु न, घाँटी मिलाएर आउनु पर्यो बा। तिमी।
र यो सरकारप्रति चाहिँ मेरो नि अलिकति घोर आपत्ति छ। यो अहिलेको बजेट चाहिँ तपाईँको खर्च घटाउने र व्यवस्थित गर्नेतर्फ केही कुरा चाहिँ खासै आएका छन् जस्तो चाहिँ लागेन होइन। जस्तो तपाईँको यो बजेट 18 खर्ब 60 अर्ब रुपियाँ बराबरको आउँदै गर्दा आन्तरिक सङ्कलनको राजस्व दिनानुदिन घटिरहेको अवस्था छ। हेर्नुहोस्, यसरी राजस्व घटिरहँदाखेरि तपाईँको यो वर्ष मात्रै 20%ले कम भएकोमा अर्को वर्ष फेरि बजेटको 20% बढाउँदा 40%को खाडल हुने सम्भावना हुन्छ होइन। अब हामी खर्चको प्रक्षेपण र स्रोत सङ्कलनको बारेमा चाहिँ समस्यामा चाहिँ पर्न सक्छौँ। अब यो राजस्व घटिरहेको अवस्थामा सरकारले यतातिर चाहिँ ध्यान नदिएको हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ। हेर्नुहोस्, तर खैर केही छैन, अब बोल्ने एउटा व्यवहार अर्को लागु चाहिँ नहोस्। तर अझै पनि मैले अध्ययन गर्न पाएको छैन होइन।
अझ अध्ययन गरिसकेपछि चाहिँ यो बजेटको बारेमा अझ विस्तृत रूपमा चाहिँ त्यता छलफल गर्न सकिन्छ।
यसपालिको सबैभन्दा बढी पैसा पाउने मन्त्रालय शिक्षा मन्त्रालय भएछ भने पछाडि के शिक्षामा निकै।
ल, सिजिटीमा केही पनि चेन्ज छैन है। भर्खर आयो आर्थिक विधेयक।
ल पढाए सरहरूले यसो इन्फर्म गर्नुहोस्।
पुरै सुनसान छ त रुम त।
तर यस्तो सरहरू, हरेक बजेटमा नयाँ कार्यक्रमहरू त आउँछन् नै होइन? त्यो हिसाबले गर्दा कतिपय नयाँ कार्यक्रमहरू पनि अहिले पनि आएका छन्। तर त्यो आउने भन्दा पनि त्यसलाई कार्यान्वयन गर्ने र त्यसको स्रोतको व्यवस्थापन गर्ने चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। आउन त आउँछ, वर्षेनी नयाँ कार्यक्रमहरू आउँछ, त्यसलाई कार्यान्वयन हुनु पर्यो र स्रोतको व्यवस्थापन चाहिँ हुनु पर्यो कि।
सिप्रोजी तपाईँ के बेचेर बसिया मान्छे हो र सेयर जति सबै?
फेरि कसरी तपाईँले सेयर बेचेर भन्ने कुरा चाहिँ कसरी यहाँ टच भएर?
कसरी थाहा भयो भन्नुहोस् न?
होइन, हामीलाई राम्रै लागेको उहाँले कार्यान्वयनको कुरा गर्नुभयो, त्यही भएर।
टच भयो भन्नु कसरी थाहा भयो सर भन्नुहोस् न सिद्धू।
होइन, जस्तो अहिले आएको पनि तपाईँको यो मैले अहिले भने नि, मलाई त मन परेको कुरा भने चाहिँ यो मलाई यो छोक्रा के अरे रस चुसेर छोक्रा भएका कम्पनीहरू आइपिओ बनेर आउँथे। तर अब निश्चित पुँजीभन्दा बढी भएका कम्पनीहरू चाहिँ धितोपत्र बजारमा अनिवार्य सूचीकृत हुनुपर्ने भनेपछि, अनिवार्य भनिसकेपछि त्यसलाई लागू गर्नु पर्यो कि लेखेर मात्रै भएन। अनिवार्य भनेपछि अनिवार्य अनिवार्य फिनिस, त्यो भए पो सुधार हुन्छ त।
स्टक रिलेटेड एउटा क्वेसन सोधौँ सिप्रोजी?
होइन नि, म त्यो क्वेसन सोधिसकेपछि फेरि एन्सर बिर्सिन्छु होइन। प्रश्न गर्नुहोस् तपाईँहरूले, म त सिक्न आएको मान्छे हो, भर्खर भर्खर सिक्दैछु म। त्यो प्रश्न
होइन, त्यस्तो गाह्रो क्वेसन त होइन। जस्तै मैले यो बिएनएचसी बुद्धभूमि हाइड्रोको छ नि, 1:1 राइटको चाहिँ न्युज सुन्ने आज बिहान होइन, त्यो लिँदा होला नहोला त?
त्यस्तो चाहिँ मलाई आउँदैन सरहरू है, म आफै फसेर बसेको मान्छे सेयर बजारमा। अब यो स्क्रिप्ट लिँदा हुने, यो स्क्रिप्ट लिँदा नहुने भन्ने कुरो चाहिँ मलाई त्यति त्यो राम्रो लाग्न छोड्यो। विगत 2.5-3 वर्षदेखि म यो क्लब हाउसमा नि बुलन्द आवाजको रूपमा तपाईँहरूको माझ नै मेरो स्वर तपाईँहरूलाई सुनाएर बसिरहेको छु। म आफै घाटा खाइरहेको छु होइन, व्यापक कमाउनु पर्ने हो नि, तर आफै घाटा खाइरहेको छु। जस्तो ज्वलन्त उदाहरण, जस्तै राइट सेयरको कुरो गर्नुभयो तपाईँले, यहाँ तपाईँहरू माझमा सबैलाई थाहा छ, त्यो एचडिएचपिसीको राइट सेयरमा पनि त्यस्तै त्यस्तै भएको थियो। भन्न मतलब अलिकति भोग्नुहोस्, गर्नुहोस्, आफूलाई जे डिसिजन गर्न मन लाग्छ गर्नुहोस्, त्यसपछि ए यस्तो पाइँदो रहेछ। मैले चाहिँ अलिअलि परेँ, पर्ने अवसर मिल्यो।
त्यही परिसकेका मान्छेसँग चाहिँ सिकौँ भनेर हो क्या, घाटा नखाइकन।
त्यो सके। त्यो
जस्तै आजको रेटमा बिएनएससी लिएर राइट खाँदा ठिक होला कि नहोला, हजुरको मात्रै पर्सनल मैले त्यो भ्यू।
यो तपाईँले 50% राइट खानुहोस्, 50% बेचिदिनुहोस्। आरबी सरलाई थाहा छ यो कुरा, उहाँहरूले पनि मलाई त्यस्तै सजेसन दिनुभएको थियो एचडिएचपिसीमा। स्यालाका आफूसँग भएको बराबरको होइन, 50% बेचिदिने, 50% पछि झर्छ फेरि एडजस्ट भएर।
झरिन्छ हो भने त किन 50 100% बेचिदिने भन्ने हो भने।
होइन, मैले त लिएको छैन, भोलि लिने विचार गरेको।
ए सर, यो कुन कम्पनीको राइटको कुरा हो 100%?
बिएनएचसी सेयर हबमा न्युजमा आइरहेछ, बिएनएचसीले 1:1 दिने भयो अरे, भोलि लिएर के होला भनेर यसो।
अब अलिकति अब यो बजेटकै बारेमा छलफल गरौँ। सरहरू बोल्नुभयो होइन, फेरि म मेरो अब सुनसान भइसकेपछि दिइहाल्ने बानी छ। अब यस्तो समय छ, कोलाहल, भागदौड है, जताततै क्राइसिस, सेयर बजार त्यस्तै ध्वस्त, घर जग्गा कारोबारमा मन्दी, व्यापार बिजनेस चौपट, यस्तो बेलामा सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्यायो हेर्नुहोस्। यसको स्रोत निश्चित छ त? मान्छे आफै भागाभाग होइन। यसको स्रोत के हो? बजेट आउँदै गर्दाखेरि स्रोत चाहिँदा यो सुनिश्चित हुन्छ कि हुँदैन भन्ने कुरो मेन कुरो हो क्या। ठुलो आकारको बजेट ल्याउनु, प्रस्तुत गर्नु, नीति तथा कार्यक्रमहरू नयाँ नयाँ हान्नु, त्यो फाँक हान्नु ठुलो कुरो होइन। तर यस्तो क्राइसिसको समयमा होइन, यत्रो बजेटको आकार आउँदै गर्दा यसको स्रोतको सुनिश्चितता चाहिँ छ कि छैन भन्ने कुरो चाहिँ मलाई बडो चिन्ताको विषय लागेको छ सरहरू।
यो के अरे थ्री पोइन्ट सम कति खर्ब चाहिँ यो आन्तरिक ऋण उठाउने भनेको छ। आन्तरिक ऋण उठाउने भनेको राष्ट्र ब्याङ्कले ब्याङ्कहरूमा डिपोजिट भएको पैसा तान्ने हो होइन। त्यसले गर्दाखेरि ब्याज बढ्ने सम्भावना होला जस्तो लाग्यो नि त कुरो बुझ्दाखेरि त। के हो, 3 खर्ब रुपियाँ राष्ट्र ब्याङ्कले तान्दाखेरि त लिक्विडिटीमा त प्रब्लम हुँदैन भने।
त्यही भने तपाईँको अब राजस्व उठ्न सकेको छैन हेर्नुहोस्, चालु वर्षको लक्ष्य अनुसारको नै अहिले होइन, स्रोतबाट सङ्कलनै हुन सकेको छैन। व्यापार बिजनेस चौपट छ, ध्वस्त छ। यी तपाईँका सेयर बजार पुँजी बजारबाट पनि तपाईँहरूको अलिअलि हुनै सकेको छैन। अनि यस्तो बेला यो सरकारले यो स्रोत चाहिँ व्यवस्थापन गर्न सक्छ? म चाहिँ अलिकति यो विषयमा चाहिँ गहन ढङ्गबाट मनन। तपाईँको यो निजी क्षेत्रको मात्रै नभइकन अहिले तपाईँको जनताको घर घरमा पनि मनोबल खस्केको अवस्था छ क्या। निजी क्षेत्रको तपाईँको संस्थाहरू होइन, प्राइभेट कम्पनीहरूको मात्रै होइन, अब आम जनताकै एउटा सामान्य पान पसलेदेखि एउटा सामान्य कपाल काट्ने हजामदेखि होइन, निजी क्षेत्र भनेर ठुल्ठुलो मात्रै लाइन मात्रै नलिउँ न, सामान्य जनताहरूकै मनोबल खस्केको अवस्था छ। अब तपाईँको यस्तो समयमा मान्छेको क्रय शक्ति बढ्न सकेको छैन हेर्नुहोस् है। अब निजी क्षेत्रलाई त्यति गति दिएको जस्तो नि मलाई त लाग्दैन। बजेट ठुलो आकारको आयो।
12 खर्ब भने होइन राजस्वबाट उठाउने? 12 राजस्वबाट 3.3 हो कि चार पाँच कति हो आन्तरिक ऋण, अनि विदेशबाट लो हजुर भन्ने त होला नि।
अब पुरै दायित्व बढाएको छ यार सामाजिक सुरक्षाको नाममा अनेक भनेको छ है। सामाजिक सुरक्षा भत्ताको नाममा त्यो कमसेकम दायित्वलाई त कमसेकम घटाउनु पो जरुरी छ त यार। अब दायित्व बढाएर पनि अनि यो देश जो जसले अहिलेसम्म ट्याक्स तिरेको छ त्यही माथि हानेको छ, तिनीहरूलाई हानेको छ, तिनीहरूलाई हान्ने बाहेक अरू छैन। कमसेकम अलिकति त्यो दायरा हुन्छ नि, त्यो त फराकिलो बनाउनु पर्यो नि। अब जसले ट्याक्स तिरिरहेछ तिनीहरूलाई झन् थप दायित्व थपिदिएको छ होइन। अलिकति करको दायरा फराकिलो बनाउनु पर्छ भन्ने कुरा यिनीहरूले नबुझ्या भने कि बुझाउनु पर्ने।
अस्तिदेखि भाषणमा अर्थमन्त्रीले दिएको दिएछ त, दर बढाउने होइन दायरा बढाउने हो भनेर, अनि के बढायो त नि दायरा?
त्यही भने अब पुरै दायित्व बढायो क्या अब सामाजिक सुरक्षाको नाममा।
यो बुद्धभूमिको कहिले आउने भन्नुभयो अरे राइट सर? को एकजनाले भन्दै हुनुहुन्थ्यो।
त्यसको केही गरेका छैन। हिजो अस्ति न्युजमा चाहिँ 68 वर्ष बनाउने, 100 वर्षभन्दा माथिकालाई डबल गर्ने भनेर आइरहेको थियो। आजको बजेटमा त्यस्तो के आयो र?
त्यसको प्राइस चाहिँ राम्रो ठिकै हो, राम्रै रहेछ। फेरि ऊ लकिङ पिरियड खुल्ने बेला भएर रहेछ। तपाईँ अब छट्टै आउने हो भने त ठिकै हो, नत्र त फेरि उता लकिङ खुल्ने बेला भएको छ।
कि बेचेर त्यो लकी खुल्ने बेला त बेचेर बस्यो भने जित्छ बरु, पछि घट्छ घट्छ, उता त राइटको त्यसै घट्छ, उता लकी गएपछि त्यसै घट्छ।
होइन, ठिक छ सरको कुरो नि एउटा कुनै कम्पनी विशेषमा छलफल गर्नु पनि राम्रै हो, तर म चाहिँ अहिले अलिकति देशकै बजेटको बारेमा चाहिँ अलिक बढी केन्द्रित भइरहेको थिएँ।
यसको होइन।
अब एउटा विशेष
शिवराज सर, एकैछिन ल। होइन, उहाँले सोध्नु भएर म भनिदिनुलाई, जेठको 30 गते विशेष साधारण सभा बोलाएको छ। ए जेठको 30 गतेलाई चाहिँ छ यसको 23 गते बुक क्लोजको लागि भनेर आइसकेको छ न्युजमा, सेयर हबमा छ सर न्युज। जेठको 23 गते बुक क्लोज, 23 गते जेठको।
बुक क्लोज कति गते? त्यसो भने त राइट खाएर बेच्यो भने ठिक हुन्छ। प्रमोटर अस्मी असोजमा खुल्छ त्यो लकिङ, असोजमा खुल्छ।
ल त्यो ठिक छ, त्यो ठिक छ सरहरू, तर चालु आर्थिक वर्षमा नि तपाईँको 9 खर्ब बजेटको चाहिँ उठाउन मुस्किल भएको बेला 12 खर्बभन्दा बढीको चाहिँ तपाईँको राजस्वको लक्ष्य यतिखेर राखेको अवस्था छ।
असोजको कति 24।
यो चाहिँ एकदम निकै डरलाग्दो अवस्था हो। तर बजेट अनुसारको मौद्रिक नीति आएन भने चाहिँ होइन, यो कार्यान्वयन गर्न चाहिँ निकै घातक र निकै कठिन, यो एकदम फितलो हुनेवाला छ। यही अनुसारको मौद्रिक नीति आयो भने चाहिँ ठिक छ होइन, होला कार्यान्वयन। अब तपाईँको चालु आर्थिक वर्षमा नै तपाईँको 9 खर्बको बजेट उसको के अरे 9 खर्ब चाहन्छु है, राजस्व उठाउन मुस्किल मुस्किल परेको बेला 12 खर्बको लक्ष्य राखेको चाहिँ यार कि मौद्रिक नीति यिनीहरूले चेन्ज अलिकति फितलो बनाउनु पर्यो है बजेट।
मागिनेछ, ल्याइनेछ, दिनेछ भनेको छ त, त्यही त हो नि नेपालको, मागिनेछ, ल्याइनेछ, दिनेछ।
Hello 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 hello, के आयो के आयो के आयो? मलाई बुझाइदिनु पर्यो। म त बल्ल पिकनिक खाएर आयो। के आयो?
त्यो नेपालको बजेट
सेयर बजारलाई चाहिँ
यहाँको विज्ञ को
नआइकन खुला बहसमा
नराम्रो नभए
हो?
आउँदैन भन्ने उठ्यो क्या यार
राम्रो नभए नराम्रो चाहिँ आएको छैन है।
हेलो, को यहाँको विज्ञ को हो?
चापागाईको।
मलाई जान्न मन लाग्यो, मलाई सोध्न हो, एउटा क्वेसन सोध्न हो। यहाँको विज्ञ को हो?
चापा
चापागाईजी,
हजुरले विज्ञ आइहाल्नु हो त,
चापागाई विज्ञ।
सिप्रोजी
अनि हामीले उल्टो हजुरलाई सोधौँला नि।
को यहाँको विज्ञ को? मलाई एउटा क्वेसन सोध्न हो क्या।
अब हजुरले क्वेसन सोधेर कसले हो एन्सर दिने?
एकछिन के चापागाईजी, मैले यहाँ भन्दैछु। अब चापागाईजी, तपाईँको यो देशमा चाहिँ होइन 13%को भ्याटको अलिकति सम्बोधन हुनुपर्थ्यो। हेर्नुहोस्, विदेशीहरूको लगानी ल्याउने हो भनेदेखि चाहिँ तपाईँको यो भ्याटले कारणले धेरैजनाले अप्ठ्यारो परेको चाहिँ एकदम गुनासोहरू आइरहेको अवस्थामा चाहिँ यो सरकार चाहिँ तपाईँको यो भ्याटमा चाहिँ संवेदनशील भएन। हेर्नुहोस्, यो कुरामा चाहिँ अलिकति संवेदनशील हुनुपर्थ्यो।
के बोले सिप्रो, के बोले सिप्रो? 10-12 जनाको ग्रुपले यो देशका 3 करोड जनतालाई विदेश पठाएर लुटी लुटी खान पल्केकाहरूले तपाईँ हामीलाई सम्बोधन गर्छन् कि भनेर चाहिँ हामीले आ गरेर त्यो आकाशतिर मुख आ गरेर त्यो परेको पानीले मेरो मुख चाहिँ भरिन्छ भनेर जस्तो भएन र। खै म त त्यसरी बुझ्छु कि म त उल्टो उल्टो बुझ्न लागेँ अचल त, जति जति सिधा सिधा कुराहरू नि।
मेन भनेको यो देश विकास गर्ने भने विदेशी लगानीकर्ताहरू ल्याउने, यहाँ विमान खरिद गर्दा पनि 13%भन्दा बढी भ्याटहरू होइन, हवाई टिकटमा पनि सोही अनुरूपको भ्याटहरू आएको अवस्थामा चाहिँ तपाईँको नयाँ नयाँ होइन विमान कम्पनीहरूले पनि नयाँ विमान खरिद गर्ने अवस्था छैन। ब्ल्याङ्कका ब्ल्याङ्क पड्केको छ त्यो विमानहरू, एकदम गाडीमा हिँड्न एकदम हामीलाई सुरक्षित महसुस गर्छौँ भने विमानमा चढ्दाखेरि त्यत्तिकै त्यो थोत्रा पुराना भन्नु मतलब 13% भ्याट हानेको छ, त्यो त्यही अनुरूपको तपाईँको टिकटमा पनि सोही अनुरूपको भ्याट लगाइदिइसकेपछि अनि कम्पनीहरूले पनि नयाँ विमान खरिद गर्न नसकिरहेको अवस्था हो। हेर्नुहोस्, त्यो अवस्था छ। नेपाली जनतालाई चाहिँ प्याक्लाक प्याक्ला पार्ने हो।
अब के हुने सिप्रोजी, अब बजार के होला तपाईँको विचारमा? को त नि विज्ञ एकजना चाहियो त नि उत्तर दिने।
तपाईँ आफै विज्ञता प्रस्तुत गर्नुहोस् न, यहाँ कसैको विज्ञ भन्ने होइन, आफ्नो कुरा राख्ने हो।
होइन, हाम्रो
कसले विज्ञ?
ए म त आजकल त क्वेसन क्वेसन सोध्न मात्र मन लाग्छ।
चापागाई दाजुलाई चाहिँ नमस्कार है। चापागाई दाजु नमस्कार।
हजुर।
दाजु नमस्कार।
ए यार मित्र, के क्या नमस्ते दाजुभाइले।
चापागाईजी पोर्टफोलियो खाली भयो कि अचेल त अर्कै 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 छ त।
मेरो पोर्टफोलियो यो लेभलमा खाली गर्ने अझ।
ल दाजुको जाओस् आज चाहिँ दाजुको जाओस् सर, दाजुको
ए भगवान, के बोलेको के बोलेको?
चापागाईले
जाओस्।
विचार के अरे त्यो तपाईँको त्यो ट्रेड गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, पोर्टफोलियो खाली गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ।
माइक्रो फाइनेन्समा चापागाईको डबल भइसक्यो।
20% पोर्ट के अरे त्यो ट्रेडिङको सेयर के भयो भन्दाखेरि मैले किन्ने र बेच्ने गरिरहन्छु, त्यो कुरा गर्नै परेन। त्यो 80% पोर्टफोलियो मैले चलाएँ हुम्ला त, म बेगुम हुम्ला त यो बेला बेच्ने।
होइन, हजुर त आशावादी मान्छे हो त, हजुर किन निराशा झर्नु भएको छ भनेर मैले त्यसो भने हो।
त्यसरी नगर्नुहोस् न। अस्ति किन ए यहाँ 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 गर्नेवाला छन् नि।
चापागाईँको त्यो माइक्रो फाइनेन्समा भएको त्यो डबल भइसक्यो। चापागाईँ मखै हो नि अहिले।
यहाँ दुई चारजनाले ए हामीले सोचे जस्तो आएन, यो आएन, त्यो आएन अरे।
होइन, आशावादी मान्छे एक्कासी निराशातिर जाँदाखेरि शङ्का लाग्यो कि।
होइन नि, होइन नि, म निराशावादी होइन। यहाँ मैले खास सेन्टिमेन्ट के बुझ्न आएको हो भने यहाँ यत्रो मान्छेलाई चाहिँ कस्ता खालका यहाँ भडुवा टाइपका यो उस छ नि विज्ञहरू, यिनीहरूले आएर तपाईँमा कुन खालको माहौल सिर्जना गर्ने खालको न्युज छरेर गयो भनेर बुझ्न आएको खास।
चापुजी, यहाँ सुन्नुहोस्, तपाईँहरूलाई मैले नराम्रो कुराहरू मैले गरेँ।
त्यो त अर्का ताला लगानी गर्ने त कुन होला र यहाँ।
अब नराम्रो यहाँ सुन्नुहोस्, नराम्रो कुराहरू अलिअलि गरियो। अब चाहिँ एउटा सकारात्मक कुरा नि भन्नै पर्ने हुन्छ। तपाईँको यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले होइन, विदेशबाट ऋण लिने केसमा चाहिँ कर छुटको व्यवस्था चाहिँ एकदम राम्रो पोजिटिभ पक्ष छ। हेर्नुहोस्, तपाईँको यो आयकर चाहिँ अलिकति घटाएको छ। तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाले लिएको ऋणको ब्याज भुक्तान गर्दाखेरि चाहिँ होइन आउने आयकरलाई घटाएको छ। यो चाहिँ पोजिटिभ पक्ष हो।
अलिकति बुद्धि पलाएछ, अलिकति मात्रै पलायो।
होइन, यो हुनु भनेको वैदेशिक पुँजी आकर्षित गर्ने यस्तो व्यवस्था राम्रो पनि हो होइन। यो आयकर घटाउनु भनेको के हो सञ्जय ल भन्नुहोस्, तपाईँहरू अलिक बौद्धिक व्यक्तित्वहरू।
बाबु यसो हो क्या भाइ मेरो, तिमी त आफ्नो रुम खोल्न बन्द गरिदियो, अर्काले तर्साएर हो तिमीलाई पक्कै पनि आत्तिनु पर्दैन, खोल, केही पनि फरक पर्दैन। अनि यो तिमीले भनेको कुरो एकदम त्यो कस्तो तिमीहरू एकदम सर्ट टर्म बुझेछौ नि त, उमेर फरक छ नि त। तिमी र मेरो बिचमा त झन्डै 20 वर्ष फरक छ। म 20 वर्ष अगाडि मार्केटमा आएँ, तिमी 20 वर्ष पछाडि मार्केटमा आयौ, त्यति फरक हो होइन। यो क्रममा तिमीले भनेका कुराहरू के बहुत जेन्युन, एकदम जेन्युन बोल्छौ।
तपाईँको उमेरमा मेरो पोर्टफोलियो कति पुग्ला?
तनाव
तपाईँको उमेरमा मेरो पोर्टफोलियो कति पर्सेन्टले पुग्ला, बढ्ला ल भन्नुहोस् यही पुँजी बजारबाट।
तिमीले बाबु नढाँटिकन भन्छु, तिमीले टिक्यौ, अहिलेसम्म टिक्यौ होइन। तिमी सेयर मार्केटको भोलि हिरो हुन सक्छौ, तर हिरो हुँदा हुँदै एउटा कुरा चाहिँ ख्याल गर्नु, एउटा ख्याल गर्नु, एउटा ख्याल गर्नु, यो हिरो हुँदा हुँदै एउटा ख्याल गर्नु, नेगेटिभ धेरै आउँछ।
के टिक्दै टिक्दैन, टिक्दै टिक्दैन दाइ, टिक्दै।
90% सेयर मार्केटमा मान्छे फस्छ, 10%ले कमाउने हो सेयर मार्केट। 90% जति चाहिँ एज अ ट्रेडर भएर आएका हुन्छन्। ट्रेडरहरू भनेर त ती इन्भेस्टर भएपछि ती चाहिँ बच्छन्, ट्रेडर भइसकेपछि जान्छन्, ती हराउँछन्, बेपत्ता हुन्छन्। तिनका घर परिवारको समस्या हुन्छ, तिनका घर जग्गा जोड्ने समस्या हुन्छ, तिनका अनेक हुन्छ, पैसा फैसा हुन्छ, रुवाबासी हुन्छ, आत्तिन्छ, डिप्रेसनमा जान्छ, अनेक थरी हुन्छ क्या, अनेक थरी बनाउँछ सेयर मार्केटले त। यो मजाकको मार्केट होइन, यो एकदम मजाकको मार्केट होइन, यो मार्केट गजबको मार्केट हो। यो मार्केट चिन्नलाई तिमीले चिन्छौ, तिमीले चिन्न पनि थाल्यौ, चिन्यौ, खुसी लाग्यो भाइ। र जिस्किन्छौ, हामी जिस्किन्छ, एउटा दुइटा स्क्रिप्टमा जिस्किन्छ, त्यो भिन्दै कुरा हो। ओभरअलमा तिमीलाई अहिले मार्केटको विषयमा मैले भन्नुपर्दाखेरि
व्यक्ति नगरौँ दाइ, यो बजेटको समग्र हामी देशको यो आएको बजेटको बारेमा चाहिँ छलफल गरौँ।
ए सन्जु दाई, त्यो डिप्रेसनमा जाने वाक्क दिक्क प्याक्क हुने सन्जु दाई, सन्जु दाई एउटा क्वेसन सोध्नु है क्या मलाई तपाईँसँग क्वेसन सोध्न मन लाग्यो क्या।
ल भन्नु, भनिदिन्छु, म भनिदिइहाल्छु नि। ए तँलाई खाइहाल्यो, खाइहाल्यो एउटा स्क्रिप्टमा।
त्यो डिप्रेसनमा जाने वाक्क दिक्क प्याक्क हुने एउटा दुइटा एकजना दुईजना को को हुन् बताइदिनु न।
एकछिन तिमी चुप ला, तिमी चुप ला, तिमी दाइसँग चुप लाग। नाइ दाइसँग चुप लाग्यो। त्यो यसो हो क्या, तिमीहरूले त्यो भन्नु जो आउनुहुन्छ नि उहाँहरूले भनेको कुरा गलत हुँदैन क्या। बेला बेला चाहिँ मिल्छ, धेरैचोटि मिल्छ, कहिलेकाहीँ नमिल्ने बित्तिकै तपाईँ हामी खनिन्छौँ। किन भन्दाखेरि हाम्रो पोर्टफोलियो घट्ने बित्तिकै हामीलाई रिस उठ्छ, एकदम रिस उठ्छ। रिस उठेपछि माथि आएर चाहिँ सराप्ने, सत्तो सराप गर्ने, अनेक गर्ने गर्छौँ। त्यो भनेको सर्ट टर्म हो, त्यो सर्ट टर्म। लङ टर्ममा तपाईँले कमाउनुहुन्छ नि त, तपाईँ यो मान्छेले गर्दा मैले कमाएँ भनेर चाहिँ कसैले पनि भन्दैन सेयर मार्केटमा। त्यो अनुभव हो उहाँको। जस्तो फर इक्जाम्पल सुभाष भट्टराईको भन्नुहुन्छ भन्दाखेरि उहाँको अनुभव सेयर गर्न आउनुहुन्छ। अनुभव सेयर गर्दा उहाँको अनुभवमा चाहिँ कस्तो हुन्छ भने बुल मार्केटमा उहाँहरूलाई कसैले चलायमान गरिदिया हुन्छ, बेरिस मार्केटमा पनि चलायमान गरिदिएको हुन्छ, नगरिदिया हुँदैन। अनि उहाँहरूले बोल्नुपर्दा बहुत बहुत मिलाएर बोल्नुपर्ने हुन्छ, बहुत मिलाएर बोल्नुपर्ने हुन्छ। तर उहाँले एकदमै मिलाएर यहाँ क्लब हाउसमा आउने अरूहरूले भन्दा उहाँले एकदम मिलाएर बोल्नु भएको कुरो तपाईँले एनालाइसिस गर्न जान्नुहुन्न भने तपाईँले सेयर मार्केटमा के बुझ्नुभयो भन्ने कुरा प्रश्न तपाईँमाथि त म तेर्साउँदैछु। ल के बुझ्नुभयो ल बताउनुहोस् मलाई।
ए दाई, के बोले, के बोले? तपाईँले कति अरे 20-15 वर्ष भयो के अरे सेयर बजारमा काम गरेको, के अरे घाटा खाएँ मै टेन्सनमा छु भन्नुहुन्छ भने तपाईँले आफैले आफैलाई के अरे मूल्याङ्कन गर्न नसकेर घाटा जानुभयो भने दुनियाँ कौवाहरूले यसो भनेर उसो भने भनेर अर्काको नाम किन जोड्ने?
एकछिन एकछिन, तपाईँहरू बहस गर्दाखेरि यो ततर मम गर्ने स्टाइलले बहस नगर्नुहोस्, अलिकति सामाजिक मुद्दामा केन्द्रित भएर बहस गर्नुहोस्, मजा आउँछ। तैँले यति के गरिस्, तैँले के कति कमाइस्, तँ कति वर्षको भइस्, तैँले के, त्यो अर्थ छैन, त्यो औचित्य होइन, गफ नगरौँ। हामी सामूहिक मुद्दामा बहस गरौँ। यो आज ऊर्जामा पनि राम्रो प्रतिक्रिया दिएको छ। हेर्नुहोस्, ऊर्जामा तपाईँको अब भारतलाई त विद्युत बेच्दै आएकोमा अहिले प्रति व्यक्ति विद्युत खपत चाहिँ 380 किलो वाटबाट बढाएर 450 किलो वाट बराबर पुग्नेछ भनेर एउटा प्रक्षेपण गरिएको छ। तपाईँको अब बङ्गलादेशलाई पनि विद्युत बेच्ने, बङ्गलादेशलाई अब भारतलाई त निकासी गरिरहेको सन्दर्भमा बङ्गलादेशलाई नै पुगेपछि त नेपालको बिजुलीको क्षेत्रीय बजारमा चाहिँ प्रवेश गर्नेछ भन्ने कुरालाई चाहिँ तपाईँहरूले भुल्नु हुँदैन। हेर्नुहोस्,
एउटा ज्ञान चाहिँ तपाईँहरूलाई म यहाँबाट के दिन सक्छु भने नि, आजको बजेट भाषणले के गर्यो कसो गर्यो भनेर तपाईँहरूलाई चाहिँ एकदम ओभर एक्साइटेड हुनुहुन्थ्यो होइन। त्यसले के पनि गरेको छैन। आजको बजेट भाषणले खासै त्यस्तो केही गरेको छैन। पुँजीगत उयो सिडिएस र उसमा चाहिँ उनीहरूले दिएका बुँदाहरूमा सुधार गर्छु भनेको छ र अर्को ट्याक्सको विषयमा बोलेको छैन, ट्याक्सको विषयमा बोलेको छैन। अरू विषयमा त नराम्रो त के छ र? म्यानुफ्याक्चरिङ बढाइदिन्छु, अर्को उसमा चाहिँ लगानी बढाइदिन्छु, उसमा बढाइदिन्छु, त्यो भन्नु अर्थ त त्यसको चाहिँ रिजल्ट के हो भन्दाखेरि त सेयर मार्केट इन्डाइरेक्टली बढोस्। सेयर मार्केट तपाईँ हामीले भने त बबल नेपालमा चलेको हो, प्रष्टै हो। यसलाई चाहिँ स्थिर चाहिँ सेयर मार्केट स्थिर होस् इन्डियाको जस्तो। फर इक्जाम्पल एकछिन सुन्ने बानी गर्नुहुन्छ भने सुन्नुहोस्, अनि त्यसपछि क्वेसन राख्नु होला मसँग। अनि इन्डियाको सेयर मार्केट हरेक वर्ष धेरै बढ्दैन क्या। इन्डिया होस् कि अरू अलिकति देश होस्, अलिक विकसित देश होस्, उनीहरूको सेयर मार्केट हरेक वर्ष ग्रेजुअल्ली बढ्छ, ग्रेजुअल्ली। जसरी तपाईँ हाम्रो इन्कम लेभल ग्रेजुअल्ली बढ्छ, तपाईँ हामीले मेहनत गर्छौँ र ग्रेजुअल्ली आफूलाई अपडेट गर्छौँ भने तपाईँ बढ्छ, घट्दैनौँ गर्दैनौँ भने घट्छ होइन। अथवा हामी ओभर एक्साइटेड हुन्छौँ भने त्यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ। र त्यो घट्दाखेरि प्यानिक हुन्छौँ हामी। प्यानिक भएपछि प्यानिक नहुन्जेलसम्म हामी बोल्दैनौँ। म जस्तो जान्ने कोही पनि होइन, म जस्तो सिकारु कोही पनि होइन जस्तो लाग्छ। तर जब प्यानिक हुन्छ, प्यानिक भइसकेपछि चाहिँ अनि अति भएर चाहिँ आएर त्यो पोखिन्छ। त्यो चाहिँ हुँदैन। सेयर मार्केट होइन कि हरेक व्यापार हुँदैन। सेयर मार्केट चाहिँ मैले भोलिदेखि देखेको, तपाईँहरूलाई सिधै नढाँटिकन देखेको चाहिँ यो ग्रेजुअल्ली बढ्नको लागि चाहिँ बजेट भाषणले सम्बोधन गरेको छ। यो बजेट भाषणले के सेक्टरमा चाहिँ बढ्ने, के सेक्टरमा चाहिँ घट्ने देखाइदियो, देखाइदिइसक्यो मेरो नजरले। अब यो के हो कसो हो भने तपाईँहरूले मलाई सोध्नुभयो भने अलिकति जानेको कुरा म बताइदिउँला, नजानेको कुरा म बोल्दा पनि बोल्दिनँ। यो देखाइदिइसकेको छ। त्यसले चाहिँ सर्ट टर्ममा तपाईँहरूले कमाउन सक्नुहुन्छ भनेर चाहिँ म भन्न चाहदिनँ। सर्ट टर्ममा कमाउन आउनु भएको छ भने चाहिँ तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्छु, अब चाहिँ सेयर मार्केटमा तपाईँहरू लङ टर्मलाई सोच्नुहोस्, लङ टर्मलाई सोच्नुहोस् भने तपाईँहरूले जित्नुहुन्छ मार्केटमा कमाउनुहुन्छ। किन नयाँ मान्छे आउनुपर्छ मार्केटमा, पुरानो मान्छेले हुँदैन। पुरानो मान्छेले मार्केट थेक्दैन। पुरानो मान्छे त अलरेडी चाहिँ चण्डाल हुन्छ, बुझ्या हुन्छ, सबै थाहा हुन्छ। नयाँ मान्छे आउनु जरुरी हुन्छ। नयाँ मान्छे आउँछ, नयाँ मान्छे आउँदा आउँदै पनि त्यसलाई चाहिँ एकदम त्यसलाई म्यानिपुलेसन गरेर त्यहाँ फसाइन्छ। फसेपछि फस्दा फस्दै फस्दा फस्दै गाह्रो परेको हुन्छ। त्यस्तो मान्छेको पछि लाग्नुभन्दा पनि तपाईँहरूको लागि बेस्ट के भन्दाखेरि ग्रेजुअल्ली मार्केट बढाउनु खोजेको छ अहिलेको बजेट भाषणले। ग्रेजुअल्ली बढ्दाखेरि ग्रेजुअल्ली आफू पनि म जान्छु, हरेक वर्ष मलाई 10, 15, 20% आयो भने त पुगिगयो नि भनेर हिसाबले जानुभयो भने बेस्ट। त्यसमा कहिलेकाहीँ 50% पनि आउन सक्छ, 100% पनि आउन सक्छ। आमामा मार्केट बुल हो भने त हामीलाई कति आउँछ पैसा, हिसाब गर्नुहोस् त एकचोटि। मार्केट बुल हाम्रो चाहिँ बुल 3200 होइन है, फेरि बुल भनेको चाहिँ 4000 5000 त्यो होइन। हाम्रो मार्केट त्यहाँ थेगिँदैन। हाम्रो इकोनोमी राम्रो भयो भने त मार्केट त धेरै माथि जान्छ। त्यहाँ पुग त्यो हेर्नलाई तपाईँ हामीलाई धेरै वर्ष पनि लाग्दैन। मेरो हिसाबले 10 देखि 12 वर्षसम्म त्यो देख्न पाइन्छ। 10-12 वर्ष तपाईँ एउटा कम्पनीमा इन्भेस्टमेन्ट गरेर एउटा चाहिँ केही सेक्टरमा हात हालेर तपाईँलाई अनुभव लिँदाखेरि तपाईँलाई 5 वर्ष 7 वर्ष लागेको चाहिँ याद हुँदैन, याद हुँदैन। सेयर मार्केटमा आजको भोलि याद हुन्छ तपाईँहरूलाई, त्यस्तो हुँदैन।
तपाईँलाई अर्थमन्त्रीले के देखाइदिए अरे? सन्जु दाइ के देखाइदियो भन्नाको तपाईँले देखियो देखियो भन्नुहुन्छ, के देखियो?
होइन र रमित दाइजी, कुरो भएछ कि रमिताजी, खासमा घटना के भएछ भन्नु त?
घटना के भन्दाखेरि
मैले
सन्जु दाईले भन्दै हुनुहुन्छ घटना चाहिँ
39%, 39%,
ल पाउनु पाउनु, ल पाउनु पाउनु, हाम्रो अब
नि।
होइन, 39% केटाले 39% ट्याक्स ठोक्ने भयो निधारमा भनेर मान्छेहरूले हल्ली चल्ली गरे।
रमिताजीलाई भन्नु घटना के भएछ?
तिनलाई के भने डाम्नु चाहिँ नि 15%सम्म ठिक छ हजुर भनेर बिन्ती चढाउनु भयो।
हजुर,
आखिर अर्थमन्त्रीले केही नै गरेन ल, हेर्नुहोस्, गरौँ केही।
लेखेँ लेखेँ। ल हाम्रा उनी बुढे मान्छे हुन्, अब जे भयो भने उ गरिदिउँ।
सम्मानै गरौँ, सम्मानै गरौँ त्यसलाई के।
लेख्नुभयो लेख्नुभयो उहाँले लेख्नुभयो, ल लेख्नुभयो
अनि त्यस्तो पनि पारा हो। अब भैँसी ब्याउनु कहाँ छ कहाँ छ चाहिँ नि बेउती खानलाई चाहिँ दुहुनो थापेर हिँड्ने फटा।
अब कुरा चाहिँ हेर्नु कमलजी, अब
अनि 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 सर हामी
छोडे छोडे
तपाईँले बिचमा
को पछि लाग्ने हो र?
छोड्दै छ।
टोकिहाल्नुहुन्छ, हेर्नु मैले आफ्नो ओपिनियन दिन आएँ भने टोकिहाल्नुहुन्छ। पहिला तपाईँहरू सक्नुहोस् अनि म बोल्छु, तपाईँहरू सक्नुहोस्।
पहिला सन्जु दाईले चाहिँ सक्दै हुनुहुन्थ्यो क्या।
दाइ, म हाम्रो रमिताजीको
हो ल सञ्जयजी,
मलाई म
त्यही भएर
सञ्जयजी
बोल्छु है अब।
तपाईँहरू
सक्नुहोस्।
बच्चा जाने चाहिँ बच्चा
सबैजना युट्युबमा बोलिरहनु
होइन,
जाने भयो भने
भएको छ है।
सञ्जयज्यूको सक्ने किन सक्ने,
हो ल
बढी
मेरो सक्ने किन सक्ने आज?
सञ्जयजी सक्नुहोस्, ल सञ्जयजी तपाईँको सक्नुहोस्, तपाईँको सक्नुहोस्।
त्यही भएर बढी
तपाईँहरू
हो यस
जाने भयो भने,
सबैजना युट्युबमा आइरहनु
यो कुरा
बढी जाने भयो भने समाधान
भएको छ है लाइभ है।
चाहिँ तपाईँहरूले मार्केट चलाउनुहुन्न, तपाईँहरूको हातमा छैन मार्केट।
के गर्नु पर्छ भन्ने कुरो हो नि।
मार्केटमा करोडौँ करोड किताहरू भनेको चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो तपाईँ औद्योगिक क्षेत्रमा लागेका मान्छे र अनि अर्को व्यापारिक क्षेत्रमा लागेका मान्छेसँग लाखौँ लाख अनि करोडौँ करोड किता हुन्छ। उहाँहरूको किता घटाएर उहाँहरूको घरबार व्यवहार बिगारेर आउन कसैलाई मन हुँदैन, कसैलाई हुँदैन।
करोड करोड होइन करोड।
तपाईँ हामीले यो क्लब हाउसमा बोलेको मान्छेलाई चाहिँ यो हाम्रो चाहिँ के छ, ट्रेडिङ छ यहाँ, मलाई थाहा छ, मलाई सबै थाहा छ नि। यहाँ जति बोल्छ नि यी सबै ट्रेडिङ हिसाबले बोलेका छन्। तपाईँहरूको किता सबैको खोसिन्छ, म सिधै भनिदिन्छु, सिधै भनिदिन्छु म, तपाईँहरूको किता सबै खोसिन्छ।
डाइरेक्टै भन्नुहोस्, डाइरेक्टै भन्नुहोस्, नलुकाइकन भन्नुहोस् ल सन्जय दाइ, मन खोलेर भन्नुहोस् ल।
डाइरेक्टै भनिदिन्छु यिनीहरूलाई, अब भोलिदेखि किता खोसिने काम सुरु हुन्छ, त्यो स्योर हो।
खोसिन्छ। निसै हो, निसै हो।
तर सबभन्दा राम्रो पक्ष आई कमल सरले पनि भन्नुभयो, यो जुन ढङ्गबाट यो पुँजी बजारको क्षेत्रमा सरकारले करको दर हेरफेर गरेको छैन नि, यो चलाएको छैन नि, यो नै धितोपत्र बजारको लागि चाहिँ एकदम राम्रो पक्ष हो। हेर्नुहोस्, यो पुँजी बजारको विकास र विस्तारको लागि होइन, यो 6%को त्यो आर्थिक वृद्धि त लक्ष्य हासिल पनि गर्नु छ। यदि पुँजी बजारको क्षेत्रमा पनि तपाईँको त्यो करको दर हेरफेर मात्रै गरेको थियो भने त्यो होइन हासिल गर्न नसक् 6%को त्यो आर्थिक वृद्धि दर हासिल गर्न सक्ने अब कन्डिसन बन्दैन थियो। त्यो भएर यो करको दर नछुनु भनेको नि हामी लगानीकर्ताको लागि चाहिँ धेरै राम्रो पोजिटिभ पक्ष हो है।
साथीहरू खुट्टा तन्काएर होइन, सिब्रो साथीहरू खुट्टा तन्काएर 15%सम्म त हामी रेडी है भनेर खुट्टा फालिसकेका थिए होइन। त फाल्नु
छैन कमलजी,
म पनि दुईटा बुँदा राखेर
कमल दाई।
कमलजी कुरो कुरो के एउटा एउटा पाउनु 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 है, एउटा म एउटा पहिला मेरो क्रेडिबिलिटी प्रुभ गर्न चाहन्छु क्या।
म बोल्दिनँ ल।
तपाईँहरू सबैजना बिहानकै मान्छे हो, 9:30 बजे तपाईँहरू सबैजना हुनुहुन्थ्यो। मैले 9:30 बजे आएर तिनवटा कुरा भनेको थिएँ। के के भनेको थिएँ? इकोनोमिक ग्रोथको टार्गेट 7% राख्छ भनेको थिएँ मैले। उसले 6% राख्यो भनेको मेरो कति पर्सेन्टेज एचिभमेन्ट भयो? 85 percentage achievement, first class with distinction. Okay, I don't want 100%, I want to be in the first class with distinction. त्यसमा फिनिस। अब सात भनेको सातै त उसले त्यो हाम्रो पहिलाको सभामुखलाई नै भन्दैनन्, त्यो हाम्रो पहिलाको सभामुख थिएनन्, उनलाई पनि भन्दैनन् उसले। त्यो चाहिँ सातै राख्छु भनेर त छै राख्छु भनेर भन्दैन। गेस गर्ने हो उनको, त्यो हाम्रो पहिलाको सभामुख थिएनन् हाम्रा, उहाँले नै भन्नुहुन्न। अनि त्यसपछि अर्को कुरा के भनेको थिएँ मैले, कमोडिटी एक्सचेन्जको कुरा आउँछ र मैले त अझ केसम्म भनेको थिएँ भने त्यो प्राइभेट एक्सचेन्जको नि स्टक एक्सचेन्जको कुरा आउँछ होला भनेको, त्यो चाहिँ परेन, त्यो परेन, त्यो परेन।
त्यो पनि चाहिएन, त्यो परेन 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 परेन, त्यो चाहिएन।
तर कमोडिटी एक्सचेन्ज वस्तु बजार विनिमय भन्ने त आयो नि, आयो कि आएन कमलजी?
अर्को एक्सचेन्ज चाहिएन।
दाइ त्यो त त्यसै देखाएको थियो नि त, तपाईँको
पख्नु न त, पख्नु न, पख्नु न, पख्नु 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 पख्नु, वेट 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 वेट, अरू त्यो कुरा गर्न बाँकी नै छ तपाईँहरूसँग, पख्नु न।
सुनको कारोबार हुने बित्तिकै देखाएको थियो त त्यो त।
मैले अहिले त मेरो क्रेडिबिलिटी मात्रै प्रुभ गर्न चाहेको छु कि जे भए नि म फर्स्ट क्लास डिस्टिङसनमा I stand out in this flop house. This is a flop house, I know, but I stand out with first class distinction even in this flop house, with my knowledge, with my comprehension. No, I don't say it is my knowledge. I say with my comprehension. Comprehend, because I need to comprehend the internal scenario. That is first part finish. So my credibility is proven henceforth ki I am a person with first class distinction. I can comprehend the national economic situation What will be the major things that should be addressed?
अङ्ग्रेजी बढी बोल्ने मान्छेलाई 5% बढी कर लगाइनेछ। अर्थमन्त्रीको विधेयकको दफा 2 को धारा 3, धारा 3।
पख्नु पख्नु, अनि त्यसपछि पख्नु पख्नु कम, त्यसपछि अब यो फिनिस भयो। It is यो तपाईँले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म तपाईँहरूले क्वेसन यही सोध्छु, पछि त्यो भनेको कुरा लेख्नु भएन भने फिनिस, लास्टमा ठुलो त्यो जिरो दिने हो डाइरेक्ट। अनि त्यसपछि चाहिँ अब अर्को कुरो चाहिँ अब हाम्रो बजेटको कुरो आयो। हेर्नुहोस्, अब let's get into the main text. हेर्नुहोस्, मेन टेक्स्ट अब आउने हो यसरी। मेन टेक्स्टमा आउँदा बजेट अब सुन्नुहोस्, पहिला चाहिँ हामीले त्यो बजेटको कन्टेन्टमा जाने बेला भएको छैन। हेर्नुहोस्, पहिला बजेट कसरी प्रस्तुत भयो। तपाईँ हामी सबैजनाको एक्सपेक्टेसन के थियो? नेपाली काङ्ग्रेसले त्यो सबै हल्ला खल्ला गुल्ला सबै गरेर त्यो सक्छ, यो बजेट भाषण पहिलाको जनार्दन शर्मा जस्तै भागेर माथि माथि चढेर जानुपर्छ भन्ने सोचाइ थियो। गए, त्यसरी गए अनि सर्लक्क एकदम छाती फुलाएर हाँस्दै गए। रिबन त त्यही हो, रिबन र सुटकेस त त्यही हो, त्यही हो, त्यो त हामीलाई थाहा छ।
सुटकेसको कलर चेन्ज भएर थाहा भएन, सुटकेसको कलरै चेन्ज भयो यसपालि।
हो, सुटकेसको चाहिँ अलिकति कलर चेन्ज गर्दै रहेछन्। पहिला त अलिक ठुलो राम्रो ब्रिफकेस आउँछ कि, त्यो इकोल्याकको ब्रिफकेस राम्रो हुन्छ। Anyway, that is secondary part, तफसिलको कुरा पछि गरौँला। अनि त्यसपछि गए, उनले सर्लक्क गएर चाहिँ एकदम कन्फिडेन्टली के गरे भने कतै त्यहाँ यता हस्याङ फस्याङ, यता यसो आत्तिएको यस्तो उस्तो भन्ने कतै कुनै पनि सिग्नल चाहिँ जुन जेस्चर छैन। ओपनिङ गर्ने जेस्चर हुन्छ नि हाम्रो स्टुडेन्टहरूको, कुनै पब्लिक स्पिकिङमा गएर ओपनिङ गर्ने जेस्चरहरू हुन्छ नि, हो जेस्चरहरूमा कतै पनि मैले त खालि उनले के अहिले त के भन्छन्, म त उसले हेरिरहेको थिएँ, उसको फोटो हेरिरहेको थिएँ, कसरी गेटअप भएर आएको छ, उसले चाहिँ कसरी अब त्यहाँ गएर कसरी तलबाट हिँडेर जान्छ, कसरी त्यो ड्यासमा उभिन्छ, कसरी त्यो ड्यासको त्यो उसले आफ्नो लिएर गएको फाइललाई उ गर्छ भनेर मैले त त्यो पो हेरिरहेको थिएँ। तपाईँहरूले नै उसको कन्टेन्ट कहिले आउँछ भनेर हेर्नु भएको थियो। मैले त त्यो कसरी यसले प्रेजेन्ट गर्छ त, हाम्रो अर्थमन्त्रीज्यूले कसरी गर्नुहुन्छ त, उहाँको क्यापासिटी कति रहेछ त भनेर म त्यो एसेस गरिरहेको थिएँ। तपाईँहरू अर्कै चिजलाई कुरिरहनु भएको थियो, केही एसेस गर्नु भएको थिएन त्यो बेलासम्म। अनि गएँ, अब अरू गरे म नि यसो पल्टिँदै थिएँ, निदाइछु एकछिन त निदाइछु, अरू धेरै भाषण सुन्नु थिएन। अनि जब हाम्रो अब कन्टेन्टमा, now let's get into the content, त्यो भनेको उनले बोल्दा अहिलेसम्म त्यस्तो पहिला पहिलाका जस्ताले त्यो एकदम क्या आत्तिएर त्यो पानी खाएर त्यस्तो त्यस्तो नि पख्नु न, पख्नु न सञ्जयजी, पख्नु न, पख्नु न, म सक्छु न, सक्छु, म सक्छु, म सक्न दिनु न त सञ्जयजी, सक्न दिनु न, सक्न दिनु न सञ्जयजी, सक्न दिनु न।
दाइ, म प्रश्न सोधेँ, लामो भयो क्या। तपाईँलाई प्रश्न सोधेँ आजको बजेट भाषण तपाईँले इन्टर्नली त्यो बाहिर देखाएको भन्दा इन्टर्नली के बुझ्नुभयो ल भन्नु।
अनि त्यसपछि चाहिँ ठ्याक्क अब चाहिँ हामी हाम्रो मेन उसमा आयौँ, हाम्रो सेयर बजारको बारेमा त कुरा त त्यही हो, सबै तपाईँ हामीले भनेकै कुरा हो। अब यसमा खासै तर हामीले यसका सबै चिजहरू जुन विनियोजन विधेयकका विनियोजन उसको चाहिँ लेखेको छ भने अहिले त के भनेको छ, स्वास्थ्य मन्त्रालयलाई 83 86 अरब बजेट छुट्याइएको छ फला। अब त्यो कार्यक्रमको पनि त्यति डिटेल छैन कि, कार्यक्रमको त्यति डिटेल छैन, अब ठिक छ यस्तो यस्तो गरिनेछ भने अब तर टोटल अब यहाँ त अहिले तर यो हो। अर्को एउटा चाहिँ नेपाल गभर्मेन्टको हाम्रो अर्थ मन्त्रालयको एउटा अलिकति प्रोग्रेस देखेको मैले भनेको त्यहाँ फोकटिया चिज अनेक अनेक गरेर तनहुँको प्रकाश पन्त मार्गलाई रु 2 करोड बने बजेट विनियोजन गरेछ भन्नुपर्ने जरुरतै छैन क्या, त्यस्ता कुनै मतलब छैन। त्यहाँ गर्ने भनेको मेजर, अब हाम्रो मेजर एक्सपेन्डिचर्सहरू हेडिङमा कुरा गर्नु पऱ्यो क्या। स्वास्थ्य मन्त्रालय कति बजेट, फलानु मन्त्रालयलाई कति बजेट, कस्तो हामीले चाहिँ मेजर प्रायोरिटी चाहिँ यो हुन्छ भन्ने मात्रै हो। जबकि पोहोर परार 3-4 घन्टामा नसकेको अहिले त्यसरी सकियो। एउटा चाहिँ यो चाहिँ मैले मन्त्रीलाई भन्दा पनि म हाम्रो सरहरू, अर्थ मन्त्रालयको सरहरू जुन हुनुहुन्छ, हाम्रो ब्युरोक्रेट सरहरू, उहाँहरूलाई भन्छु। उहाँहरूकै कारणले सर अब यस्तो नगर, मन्त्रीज्यू यस्तो नगरौँ, अब धेरै बोरिङ हुन्छ त्यो, अब अलिकति सर्ट अर्कै तरिकाले गरौँ अहिले चाहिँ भनेर त्यहाँको सहसचिव सचिवले भनेकै हो, भनेकै हो, भनेकै हो, पख्नु, भनेकै हो।
दाइ, एउटा सरप्राइज क्वेसन राखौँ? दाइ, एउटा सरप्राइज क्वेसन राखौँ हजुरलाई?
अनि अर्को पख्नु न त, क्वेसन म लिन्छु। अनि त्यसपछि लास्ट उसमा चाहिँ अब अरू त अब जसै हामीले सोचेको त्योभन्दा त it was हाम्रो अर्कै क्या, जो हामीले त्यहाँ आन्दोलन के के त्यही ऊ होला भन्ने सोचेको त त्यहाँ त एकदम सौहार्दतापूर्ण सबैले ऊ भयो, सबैले ताली साली नि ढ्यापढुप ढाड ढाड ढ्याप ढ्याप गरे, अब गरे। Okay, so I take it in a different note. I take it, I stop here now.
दाइ, अब राखौँ, अब राखौँ।
I stop here now.
Okay दाइ, okay, thank you very much for your दाइ जहिले पनि मार्केटको विषयमा त राम्रै मान्छे हो। हामी त्यही भएर पटक पटक बोलाउँछौँ यताउता मार्केटमा हुँदा पनि। ट्रेडिङ कहिलेकाहीँ गर्नुहुन्छ, धेरै गर्नुहुन्न, मलाई थाहा छ, मलाई सबै थाहा छ। यो भन्दै गर्दा दाइलाई म एउटा प्रश्न राखेँ कि भोलिको मार्केट होइन कि अब आउने एक हप्ताको मार्केटमा चाहिँ कसरी चल्छ मार्केट जस्तो लाग्छ तपाईँलाई? कसरी चल्छ जस्तो लाग्छ? अनि म पनि बोल्नुला ल दाइ, please.
Natural force will act stronger than the यो बजेट सजेटको यो हौवा सौवा सबैभन्दा natural force will act stronger than the बजेटको हावा। Stop, I stop here. भनेको जुन प्राकृतिक तरिकाले चलिरहेको हुन्छ, हाम्रो अप डाउनहरू भइरहेको हुन्छ, त्यही कारणले अप डाउन जे जे हुने, न्युट्रल हुने, त्यही नेचुरल कारणले नै हुन्छ। यो बजेटको कारणले भोलि केही पनि हुँदैन, बजेटको कारणले केही पनि हुँदैन। तर हाम्रो नेचुरल अप एन्ड डाउन हुने हुन्छ नि। हाम्रो त अस्ति पनि त 3 दिनसम्म बढाएको थियो, हिजो अस्ति 24 अङ्क घटाएको थियो, 25 अङ्क बढाएको थियो, कति त्यो नेचुरल मुभमेन्टहरूको चाहिँ any time, any day, 7 days a week, 52 day, 52 weeks in a year and 365 days in a year, त्यो चाहिँ जहिले पनि हुनसक्छ। हेर्नुहोस्, त्यो जहिले पनि हुनसक्छ। अब अहिले अब यो क्रिएट गर्ने भनेको यो हौवा सौवा क्रिएटले, बजेटको हौवा सौवाले केही पनि त्यसलाई असर, तात्विक material difference, I call it material difference, you know, तात्विक असर, तात्विक असर, material difference, you know, material difference त्यो चाहिँ पर्दैन आजको बजेटले भोलिलाई। तर नेचुरल मुभमेन्ट चाहिँ हुनसक्छ है। नेचुरल मुभमेन्टहरू अब हाम्रो नेचुरल फोर्सले जे गर्छ त्यो चाहिँ गर्छ गर्छ। त्यो नेचुरललाई त, नेचरलाई त तपाईँले रोक्न सक्नुहुन्न, मैले नि रोक्न सक्दिनँ नि, होइन र? ल, I stop here for.
दाइ, म मेरो एन्सर आएन नि त, खै त दाइ।
No, I give clear cut answer. The natural force will act as it acted earlier. पहिला जसरी गरेको थियो त्यसरी भोलि पनि गर्छ। तर यो बजेट सजेटको हावा सवाले it doesn't make any, it will not have any impact on tomorrow's NEPSE movement. Direct finish. Stop here for.
त्यसो भए एउटा प्रश्न राखेँ दाइ, भात खाँदा खाँदै खाना खान लाग्छु।
No, no, no. I don't need any more question, Sanjay ji. I don't need any more question. No, no.
होइन दाइ, अरूले अरूले एन्सरै दिन सक्दैन।
I'm tired. I'm tired. I'll listen. I'll just listen. Now.
Okay दाइ, ओके दाइ, अरूले एन्सर दिन सक्दैन, अरूले आफ्नै आफ्नो इन्ट्रेस्टको विषयमा गफ गरेर हुन्छन्।
दाइ खाना खानुहोस्, खाना खाना अड्किन सक्छ।
यहाँ माथि माथि टुप्पोमा होइन, यहाँ माथि टुप्पोमा चाहिँ हरियो टिका लाएर बसे पनि सबैले आफ्नो हिसाबको डेफिनेसन खोजिरहेको हुन्छन् र कहाँ मिल्यो भने।
सञ्जय दाजु, खाना अड्किन सक्छ। अँ, सञ्जय दाजु, खाना खाना खानुहोस् कि खाना खानुहोस्, खाना खानुहोस्। तपाईँ धेरै टेन्सन नलिनुहोस्। भोलि मार्केट के हुन्छ भन्ने कुरो चाहिँ यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। कि त बढ्छ कि त घट्छ। खाना खानुहोस् न, अनि गफ गरौँ ल।
नै भोलिको मार्केटमा मैले दुइटा रियाक्सन तपाईँहरूलाई म
होइन, ऊ पनि हुनसक्छ, बढ्ने घट्ने होइन, जति यहाँ त्यतिमै क्लोज पनि हुनसक्छ नि।
त्यो एकदमै रेयर।
नै भोलिको मार्केटमा मेरो एजम्सन के हो भन्दाखेरि तपाईँलाई अहिले भन्नुपर्दाखेरि भोलिको मार्केटमा कुनै सेक्टरले रियाक्सन राम्रो देखाउँछ, कुनै सेक्टरको रियाक्सन त्यहीँ बसिरहन्छ, कुनै सेक्टरको रियाक्सन चाहिँ एकदम म्याक्सिमम् घट्छ। यो घट्ने र बढ्ने क्रममा चाहिँ हाई क्याप रहेछ भने मार्केट घटाइदिन्छ, लो क्यापवाला रहेछ भने भोलि मार्केट बढाइदिन्छ। यति हो मैले बुझेको चाहिँ, यति हो मैले बुझेँ। तपाईँहरूले आफूले डिसिजन गरेर यो के हो भनेर अनि त्यसपछि गफ गर्नुहोस्।
बुझ्नुभयो कि भएन? यति कुरा बुझिराख्नुहोस्। मार्केटको विषयमा अलिकति पनि बुझ्नुहुन्न भने चाहिँ मार्केटमा बस्नु जरुरी नै छैन।
हौ सन्जु सर भनिदिनु पर्यो नि त, कुन सेक्टर चाहिँ व्यापक घट्छ?
एलेक्स एलेक्स दाईको भाइब्स आयो नि त हजुरमा पनि आज एक्कासी।
अँ।
तिमीहरूलाई केही थाहा छैन, तिमीहरू मार्केटमा नभएकै राम्रो भन्ने खालको त्यो आयो नि त टोन।
न,
ए सरी सरी
के घट्छ के बढ्छ भन्ने मलाई थाहा तर म।
तिमीहरूले एक रुपियाँ कमाउँदैन यो मार्केटबाट, तिमीहरूले एक रुपियाँ कमाउँदैन, तिमीहरू सब फिनिस।
अँ, जिन्दगी कमाउँदैनौ।
होइन, मार्केटबाट 50%
ए सन्जु बाबा भन्नु पर्यो, सन्जु बाबा के हो, कुन सेक्टरमा चाहिँ व्यापक गिरावट आउँछ भन्नु पर्यो नि, पैसा ठिक्क पारेर बस्नु पर्यो किन्नु।
होइन, मार्केटको आजको बजेट भाषणले खासै सम्बोधन नगरेर देखेर मलाई अलिक चित्त दुखाइ मात्रै भएको भएर बोले मात्रै हो मैले। र यसले चाहिँ तपाईँको चाहिँ पुँजी बजारको चाहिँ मान्छेलाई चाहिँ बल्ल नियुक्ति गर्छु भनेर भन्न खोजेँ क्या, एक नम्बरमा। दुई नम्बरमा के भन्यो भन्दाखेरि बझाङमा चाहिँ एउटा बैङ्कको चाहिँ शाखा छैन, अनि त्यो बैङ्कको शाखा खोलिदिन्छु भन्न खोजेँ एक दुई नम्बरमा।
आरबी सर आर्थिक विधेयक, सरी है, आर्थिक विधेयक अपलोड गर्यो है।
गर्यो सुनाउनु सर त्यो विषयमा त।
गर्यो गर्यो। हजुर।
त्यहाँ केही साथीहरूले हेर्दाखेरि पनि केही पनि छैन भने जस्तो, त्यस्तो कुराहरू केही छैन भने जस्तो कुरा गरे हन्।
ए अब डिटेलमा हेर्नुपर्छ, खाना खाँदैछु एकछिनपछि हेर्नु।
त्यहाँ केही साथीहरू अँ, त्यस्तै कुरा गरे अब केही नआउनु, अब केही पनि नराम्रो कुरा त्यहाँ केही आएन भनेदेखि हाम्रो लागि त्यही हो राम्रो। अब अहिले
यस्तो हो नि, अस्ति त्यो वनको मनको बाघले, ए वनको बाघले खाला नखाला मनको बाघले खाएको थियो 39%को, त्यो चाहिँ क्लियर भयो होइन।
त्यो क्लियर हुँदैछ भनौँ न।
त्यो हाउगुजी फैलाउँदा नि मार्केट फर्केको थियो होइन।
ठिकै छ।
अब
अब त्यसले त्यसले एक
होइन
मार्केट आफ्नै गतिमा जान्छ।
लेभलको त्यसले एक लेभलको
होइन साथीहरू, यो यति घन्टा लामो, डेढ डेढ घन्टा लामो भाषण दिएर पनि, त्यत्रो भाषण सुनिसकेपछि पनि हामीहरू किन कन्फर्म छैन माथि जान्छ कि तल जान्छ भनेर? अहिलेसम्मै कन्फर्म छैन। के हो निष्कर्ष, के निस्क्यो?
निष्कर्ष चाहिँ अब तपाईँको अलिकति करेक्सन आयो भने बाइङ अपर्च्युनिटी देखिन्छ अबको, अब योभन्दा अब भोलिको भोलि पछिका मार्केटहरूमा चाहिँ करेक्सन आएको।
सर एकदमै स्पष्ट छ नि सर, सब एकदमै स्पष्ट छ। हेर्नु, नराम्रो आएको छ तल खस्छ होइन, नराम्रो आएको छ तल खस्छ, राम्रो आएको छ मान्छेले यसैलाई क्यास गरेर बेच्न खोज्छ, त्यसपछि किन्ने मान्छे भएन भने तलै खस्छ, किन्ने मान्छे धेरै भयो भने माथि जान्छ। एकदम स्पष्ट छ कि। अब भोलि खस्न थाल्यो भने सुरुमा ओपनिङ आवरमै तपाईँको लाइनै खस्न थाल्यो भने तपाईँले पनि भएको सबै बेच्नु नै हुन्छ कि हुने त्यो बेकार हो कि यो बजेटमा यस्तो उस्तो भनेर भोलि मार्केट our सुरु हुने बित्तिकै बढ्यो भने मैले भनेकै त थिएँ भन्नेहरू धेरै हुन्छ। हेर्नु, तल खस्न थाल्यो भने पहिला सबै फाल्छन्, फाल्न पाएन भने चाहिँ बढ्छ बढ्छ यो सबै झुटो हो भन्छन्। कुरा त्यही हो।
होइन, अब यस्तो विधेयकमै केही कुरा त्यस्तो चाहिँ अलिकति लगानीकर्तालाई मर्का पर्ने कुराहरू केही समावेश भइदिए भए त्यसले अलिकति अप्ठ्यारो बनाउँथ्यो। अब चाहिँ कस्तो भने कसैले फाल्ने किन्ने गर्लान्, सर्ट टर्म ट्रेडिङ गर्लान्। अब कसैले म अलिकति लामो 2-3 महिनाको 3-4 महिनाको मार्केट हेर्छु भन्नेलाई टेन्सन भएन क्या, उनीहरूलाई के गर्ने भन्ने भएन। बरु खस्यो भने मार्केट अलिकति बढी करेक्सन आयो भने उनीहरू बाइङै बस्छन्। अब त्यो बाइङ बस्दा पनि हुने अवस्था आयो क्या, मार्केट एक किसिमको सुधारको अवस्थामा देखिसकेको छ। त्यस कारणले गर्दाखेरि अलिकति अब करेक्सन आएको क्षेत्रमा बाइङ आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो।
यो यो अब
अब हेर्नु, अब अर्को तरिका हेर्नु है।
ल माथिको
आज आरबी सरले एन्सर दिन्छु एउटा।
न्युज, माथिको त्यो आर्थिक विधेयक नै हेरौँ है।
आरबी सरले साह्रै नमिठो गरिकन मलाई गाली गर्नुभयो हिजो होइन, अस्ति पनि म त्यसलाई मैले अन्यथा ल्याएको छैन आरबी सर, आरबी सर ल्याएको छैन मैले होइन। सञ्जय तपाईँले के मार्केट बुझ्नु, तपाईँ के मान्छे, तपाईँ कस्ता क्या भन्नुभयो होइन। तर त्यसको मैले अन्यथा ल्याएको छैन सर, यसको लागि मैले पनि बुझेको छैन। सरले यसलाई अन्यथा नलिदिनु होला मेरो शब्दलाई होइन। सर केही नबुझेको केही नभइदिए भए किन बोल्थ्यौँ होला र मैले?
कहाँ तपाईँलाई गाली गऱ्यो भने हिजो कतिखेर गाली गरेँ नचाहिएको कुरा।
किन माइक्रो फाइनेन्सलाई गाली गर्नुभयो मलाई,
सन्जु बाबा अहिले यो कुरा नगर्नु न।
छैन,
नमिठो गाली गर्नुभयो।
ए तपाईँ पनि
छैन, छैन, गाली गरेको छैन।
आरबी सर छोडिदिनु यो कुरा, यो विषयमा कुरा गरौँ। जहिले हल्ला गरिरहेको छ यार बुढाहरू।
साथीहरू नमस्कार है।
म गर्छु आग्रा कुरा, अर्को गर्छ गाग्रा कुरा नगर्नुहोस् न साथी हो। यसो अब राष्ट्रिय एजेन्डामै प्रवेश गर्नुहोस्।
ल, राष्ट्रिय एजेन्डाको विषयमा अलिकता धारणा राखेँ है साथीहरू।
लो लो शर्माजी, लो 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 राख्नुहोस् न ल।
पहिलो नम्बर त यो विगत 12-14 दिनदेखि बङ्क भएको संसद खुल्यो, महत्त्वपूर्ण कुरा त्यो हो। एक नम्बर जो विषय थियो छानबिन समिति बनाउने विषय त्यो बन्यो। मुख्य दलबाट प्रतिनिधित्व भएको छ। त्यसको म्याद समय 3 महिनाभित्र रिपोर्ट तयार गर्ने भन्ने छ। सरकारको स्थिरता यहाँ अलिकता आयु लम्बिएको अवस्था पनि छ। 3 महिना ठाउँमा भोलि 3 महिना थप होला, 6 महिना पुग्ला होइन। पहिलो नम्बर त्यहाँ हामी खुसी हुनुपर्छ समष्टिगत लगानीकर्ताहरू। दोस्रो नम्बर
मैं सिर्फ एक चीज कहना चाहता हूँ, मतलब आपने पहले 2800 का टारगेट दिया, ठीक है, 2800 आने से पहले मार्केट फिर नीचे गई, अभी अनाउंसमेंट बजट की हुई है।
सक्नु न, wait for don't disturb please, एकछिन है। दोस्रो बुँदा भनेको सरकारको जुन 6% आर्थिक वृद्धिको लक्ष्यको कुरा रह्यो, त्यो लक्ष्य भेट्टाउनलाई मौद्रिक नीतिले समर्थन गर्नै पर्छ है। किनभने आर्थिक नीति र मौद्रिक नीतिलाई तारतम्य मिलाउने भन्ने कुरा छ, त्यसले समर्थन गर्नै पर्छ। समर्थन गर्नु भनेको ऋण विस्तार जुन अहिले सङ्कुचित भइरहेको छ त्यसलाई बढाउनै पर्छ। हेर्नुहोस्, त्यसको लागि यी विभिन्न क्याप सीमाहरूलाई अलिकता लचकता अपनाउनै पर्छ रिस्क वेटेजहरूलाई मौद्रिक नीतिले। दोस्रो कुरा रह्यो होइन। तेस्रो कुरा जो हामीले 2-3 दिनदेखि एउटा हाउगुजी न्युज मार्फत पढिरहेका थियौँ, त्यो अनुसार कर यो हाम्रो यो पुँजीगत लाभ करका कुराहरूदेखि लिएर आयकरका कुराहरूमा कुनै फेरबदल भएन है। त्यसले गर्दा मलाई लाग्छ बिग्रिने केही आएन साथी हो। बरु आर्थिक चलायमान हुने अब आर्थिक सुधारको वर्ष भनेरै घोषणा गरिसक्यो राज्यले पनि होइन। त्यसले गर्दाखेरि आर्थिक चलायमानका विभिन्न उपकरणहरू प्रयोग गर्छन् नि मौद्रिक नीति मार्फत, त्यसमा हामी विश्वस्त हुनुपर्छ र यो वर्ष लगानीको वर्षको रूपमै देखियो। मेरो बुझाइमा त्यति नै हो छोटकरीमा भन्नुपर्दा है।
अब रामहरि सरलाई उल्टो क्वेसन राख्थेँ मैले।
होइन, यो तिनवटा बुँदाले त प्रत्यक्ष भए जस्तो लाग्छ मलाई त।
तपाईँ पोहोर साल ऋण लिनुभयो, पोहोर साल ऋण लिनुभयो, किन लिनुभयो मलाई थाहा छैन। नेपालमा चाहिँ गभर्नरको चाहिँ यो केस सुरु भएको भन्दाखेरि हिमालयन शमशेर जबरा भनेर चाहिँ सुरु भएको आजभन्दा धेरै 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 वर्ष अगाडि। हिमालयन शमशेर जबराबाट चाहिँ यो राष्ट्र ब्याङ्कको चाहिँ मा गभर्नरमा उपपति भएर चाहिँ हिमालयन ब्याङ्क पनि भएको भन्ने कुरा मलाई थाहा छ। त्योभन्दा पछि त मलाई थाहा छैन अब के भयो के भयो कसो भयो। यो विषयमा सरलाई के के जानकारी छ? यो के राष्ट्र ब्याङ्कको गभर्नरले के के गरे, कसो गरे, कसो हुँदै गयो, हिस्ट्री कतिको थाहा छ सर? सरलाई नै राखेँ प्रश्न उल्टै मैले आज तेस्रो दिवस।
एकछिन एकछिन सन्जु बाबा, तपाईँ हामी हिस्ट्री पढेर पछुताउने खुसी हुने अवस्था होइन, बुझ्नु भएन के? हामीले गभर्नरले के गर्यो कसो गर्यो त्यतातिर जानु हामीले आवश्यकता देख्दिनँ है म चाहिँ, बुझ्नु भएन के? एउटा कुरो विश्वासको कुरा रह्यो, विश्वासको वातावरणको कुरा रह्यो।
नाइ सर, सेयर मार्केट बढ्दा जहिले पनि राष्ट्र ब्याङ्कको रोल ठुलो हुन्छ सेयर मार्केट बढ्दाखेरि। तपाईँ गभर्नरको विषयमा बोल्दिनँ भन्नुहुन्छ।
त्यही हो, मार्केट अब नेचुरली रूपमा आफ्नै गतिमा करेक्सन हुँदै बढ्दै जान्छ होइन, बढ घट त स्वाभाविक हो। तर नीति नियमहरूले अहिलेको बजेटले प्रभाव पार्ने कुराहरू आएन, त्यति कुरा बुझौँ, कुरालाई पनि सक्छ।
होइन सर, मान्छे फसाउने काम अबको यो बजेटले के गर्यो भन्दाखेरि बजेट के अरे सेयर मार्केट भने ग्रेजुअली बढ्नुपर्छ। जसरी इन्टरनेटको मार्केट बढाएको छ, जब सरकारले सपोर्ट गर्छ तब बढ्छ भने जस्तो 10 10 10 10 10 10%, 12%, 12 8% आदि इत्यादि गरेर इन्डियन मार्केट बढाएको छ नि, त्यसै गरी नेपालको सेयर मार्केट बढ्नुपर्छ भन्ने किसिमको एउटा सन्देश दिइसक्यो कि यहाँ चाहिँ कार्टेलिङ गर्न पाइँदैन भनेर सन्देश दिइसक्यो आजको यो उसले मेरो बुझाइमा। अब यो भन्दै गर्दा तपाईँले चाहिँ गभर्नरको हिस्ट्री हेर्दाखेरि अथवा हामीलाई मौद्रिक नीतिको हिस्ट्री हेर्दा तपाईँलाई मौद्रिक नीतिको हिस्ट्री हेर्नुपर्छ। हामीलाई बजेट भाषण भन्दा नि मौद्रिक नीतिको हिस्ट्री र सेयर बजारको हिस्ट्री दुइटा हेर्नुपर्छ। यो कसरी हेर्नु भएको छ र कसरी बुझ्नु भएको छ, यो मान्छे चाहियो मलाई यहाँ। यो मान्छे सिकाउने मान्छे मलाई चाहियो। गभर्नरको हिस्ट्री र मौद्रिक नीतिको हिस्ट्री 2013देखिको, 2013मा पञ्चवर्षीय योजना लागू भएको हो। मैले गफ नमिलो नमिठो गरे होइन, तपाईँहरूलाई लाग्यो होला पक्कै पनि यसले ए हावा गफ गर्यो भनेर। यसले चाहिँ हामीलाई बहुत फाइदा गर्छ, यस्ता कुरा सिकिरह। र अब म बोल्दिनँ।
डेट चाहिँ बिएस है, बिएस 2013 साल भन्न खोजे। फेरि तपाईँले 2013 भने उता सम्झिनु होला। यति भने अब म तल गएर बस्छु है साथीहरू।